के भयो भन्दा भाइ बहिनी डिस्कभरी एटम, कुनै पनि एटम न्युट्रल रह्यो भन्ने कुराको खोजी हुन थाल्यो। किन न्युट्रल छ त एटम? जस्तै इलेक्ट्रोन नेगेटिभली चार्ज हो भन्ने कुरा कन्सेप्ट एउटा कन्भेन्सन अनुसार इलेक्ट्रोन नेगेटिभ चार्ज भन्ने आयो। त्यस भए त्यो एटम न्युट्रल रहनको लागि त्यति नै पोजिटिभ चार्ज हुनु पर्यो। हो, पोजिटिभ चार्ज छ भन्ने कुरा रदरफोर्ड र यसका जुन काम गर्ने भाइ बहिनीहरू थियो नि, उनीहरूले त्यहाँबाट के डिस्कभरी गरे भन्दा भाइ बहिनीहरू, मैले रदरफोर्ड डिस्कभरी त अघिल्लो क्लासमा मैले एटमिक स्ट्रक्चरमा पनि भनेको थिएँ, थोरै कुरा यहाँ पनि जोड्छु त्यसलाई। भनेपछि न्युक्लियस अर न्युक्लियर फिनोमिनाको स्टडी गर्ने साइन्सलाई हामी न्युक्लियर फिनोमिना भन्यौँ। अब यसमा रेडियो एक्टिभ जुन हामीले पढ्यौँ न्युक्लियर फिनोमिना, यहाँ फिसन रियाक्सन आउँछ, फ्युजन रियाक्सन आउँछ, मास डिफेक्ट आउँछ, मास इनर्जी कन्जर्भेसन कुराहरू आउँछ, पियर प्रोडक्सन आउँछ, पियर एनिहिलेसनका कुराहरू आउँछन्। यी कुराहरूको बारेमा स्टडी गराउनलाई हामी न्युक्लियर फिजिक्स भन्यौँ। अब यहाँ कस्तो भइदियो भनेदेखि भाइ बहिनी के कुरा बुझ भन्दा तिमीहरूले न्युक्लियर फिजिक्समा न्युक्लियस, कुनै पनि न्युक्लियस रदरफोर्डको डिस्कभरी अनुसार न्युक्लियसको डिस्कभरीको क्रेडिट कसलाई जान्छ भने पनि के भन्छौ त?
Rutherford.
Nucleus was discovered by Rutherford. रदरफोर्डको पुरा नाम थाहा छ? Ernest Rutherford. Ernest कहिलेकाहीँ एटम पनि दिन्छ। जस अर्नेस्ट रदरफोर्डले न्युक्लियसको बारेमा डिस्कभरी गर्यो। कसरी गर्यो भन्ने कुरामा त मैले एटोमिक स्ट्रक्चरमा तिमीहरूसँग अलिअलि डिस्कस गरिसकेका थिएँ एटोमिक स्ट्रक्चरको बेलामा है। रदरफोर्डले यी कुराहरू डिस्कभर गर्यो। अब यहाँ अर्नेस्ट रदरफोर्डले डिस्कभरी गर्यो न्युक्लियस डेन्स म्याटर छ भने, अनि इलेक्ट्रोनको डिस्कभरीको क्रेडिट कसलाई जान्छ न्युक्लियसमा? सुन पहिला, न्युक्लियसमा के के छन् भन्दा न्युक्लियसमा के के छ? प्रोटोन छ अनि न्युट्रोन हुन्छ। न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली के नाम दिइयो? Proton and neutron are collectively called
Nucleons. Nucleus.
nucleons. यसलाई भनियो हामी न्युक्लियन्स है। It is collectively called nucleons. न्युक्लियसमा भएका प्रोटोन र न्युट्रोनलाई न्युक्लियन्स। प्रोटोनको डिस्कभरीको क्रेडिट कसलाई जान्छ थाहा छ? प्रोटोन
Goldstein.
कसले गर्यो रे? प्रोटोन।
Goldstein.
Goldstein. Goldstein. अनि गोल्डस्टिनले त्यसपछि न्युट्रोनको डिस्कभरी कसले गर्यो? न्युट्रोनको जेम्स चाडविक।
चाडविक जस्तो लाग्यो।
जेम्स चाडविक है हो। अनि इलेक्ट्रोनको कसले त? इलेक्ट्रोनको
थम्सन.
J
जे जे थम्सन। इलेक्ट्रोनको कुरा त जे जे थम्सन भइहाल्यो। इलेक्ट्रोन जे जे थम्सन। अब यस्तो भइदियो कि भाइ पनि जे जे थम्सनले इलेक्ट्रोनको बारेमा डिस्कभर गर्यो। अब यस्तो के आयो भन्दा भाइ पनि कुरा न्युक्लियसमा डेन्स म्याटर छ। डेन्स, त्यो डेन्स म्याटर जस्तै अल्फा, यो कुनै एउटा न्युक्लियस छ, उसले के गर्यो भन्दा सपोज यो गोल्ड फोइल, अब यसमा यो न्युक्लियस, यो न्युक्लियस, यो न्युक्लियस भए एउटा dense matter nucleus all of the mass, लगभग सबै मास जस्तो कन्सन्ट्रेटेड कहाँ गएर एकुमुलेटेड भयो डेन्स म्याटर न्युक्लियसमा। जब अल्फा पार्टिकल अल्फा या स्क्याटर हुन आयो, अल्फा पार्टिकल या स्क्याटर हुन आउँदा यसको नजिक आउँदै गर्दा अब यस्तो नि भयो, अल्फा यो जुन छ नि positively charge alpha negatively charge alpha, अल्फामा charge कति भाइ बहिनीहरू? क्यु अल्फा। क्यु अल्फा कति?
2 proton.
2 electronic charge, 2 electronic charge. जब यसको यो गोल्ड न्युक्लियसको नजिक आउँदैछ नि, के को नजिक? गोल्ड न्युक्लियस, गोल्ड न्युक्लियसको नजिक आउँदै गर्दा पहिला जुन स्पिड थियो, जुन काइनेटिक इनर्जी थियो, त्यही लेभलको काइनेटिक इनर्जी यहाँ आइपुग्दा होला? होला किन होला?
हुँदैन।
पक्कै हुँदैन।
न।
किन यसरी सोच न, किन हुँदैन भन्दा यसरी बुझौँ, यो कुनै एउटा पार्टिकल छ, यसरी यता जाँदै गर्दा ल एउटा के डेन्स म्याटर छ, ल पोजिटिभली चार्ज डेन्स म्याटर छ। जब यसमा नेगेटिभली चार्ज पार्टिकल, यसमा यसरी अर्को कुनै चार्ज पार्टिकल सुट गरियो, यो पोजिटिभली चार्ज पार्टिकलमा अर्को कुनै चार्ज पार्टिकल सुट गरियो, पोजिटिभ चार्ज पार्टिकल सुट गर्दा जब यसरी जाँदैछ, जाँदै गर्दा यसले आइज आइज भनेर तान्छ कि यसले रिपेल गराउन खोज्छ? रिपेल गराउन खोज्छ। सुन है मेरो कुरा यहाँनिर, यो पोजिटिभली चार्ज पार्टिकल यसरी यहाँनिर बुझौँ त। यो पोजिटिभली चार्ज पार्टिकलमा जस्तो यो अर्को पोजिटिभ चार्ज पार्टिकललाई मैले सुट गरेँ, सुट गरिदिएँ, सुट गरेँ मतलब कुन इनर्जी दिएँ भाइ बहिनीहरू? कुन इनर्जी दिएँ?
Kinetic.
Kinetic.
Kinetic energy. Kinetic energy दिए। त्यो सुट गर्दै जाँदा यसरी अगाडि जाँदै गर्दा त्यो काइनेटिक इनर्जी त्यति नै रहन्छ कि घट्दै घट्दै जान्छ?
घट्दै जान्छ।
घट्दै।
घट्दै घट्दै जान्छ। किन घट्दै जान्छ भन्दा यो न्युक्लियसले, न्युक्लियस त डेन्स पोजिटिभ चार्ज न्युक्लियसले त्यसलाई तान्न खोज्ने भयो कि रिपेल गराउन खोज्छ?
रिपेल।
रिपेल गराउन खोज्छ। रिपेल गराउन खोज्दा कुनै दुईटा, पछि इलेक्ट्रिसिटीमा भन्छु, कुनै दुईटा चार्ज पार्टिकलको रिपल्सिभ फोर्स अथवा त्यहाँ फोर्सले गर्दा क्रिएट हुने इनर्जीलाई हामी के भन्छौँ? Electric potential energy. Electric potential energy. यो इलेक्ट्रिक पोटेन्सियल इनर्जी you हुन्छ भाइ बहिनीहरू, Q1 into Q2 by 4 pi epsilon naught R। यो है कुनै दुईटा potential, electric potential energy U equals to Q1 into Q2 by 4 pi epsilon naught R। अब यो यदि Q1 charge अर्को Q2 charge R सेपरेसनमा छ भने यिनीहरूको रिपल्सनले गर्दा जुन जेनेरेट हुन्छ, जस्तै हामी कुनै दुईटा मास बिचको एट्र्याक्टिभ फोर्सले गर्दा हुने इनर्जीलाई के भन्थ्यौँ? Gravitational potential energy. कुनै दुईटा चार्ज बिचको फोर्सले गर्दा क्रिएट हुने इनर्जीलाई के भन्छौँ? Electric potential energy. अब मेरो कुरा यहाँनिर बुझ है, के भन्दैछु मैले। जब अल्फा पार्टिकल गोल्ड न्युक्लियसतिर आउँदैछ, यहाँ जति यहाँ काइनेटिक इनर्जी त स्टार्टिङमा हामी म्याक्सिमम, यो काइनेटिक इनर्जी म्याक्सिमम थियो है। यो काइनेटिक इनर्जी यता जाँदा त्यही रहन्छ कि घट्दै जान्छ भाइ बहिनीहरू?
घट्दै जान्छ।
घट्दै जान्छ।
घट्दै जान्छ।
घट्दै जान्छ, घट्दै जान्छ भने त्यो इनर्जी केमा कन्भर्ट हुन खोज्छ त?
पोटेन्सियलमा।
पोटेन्सियल इनर्जी। दुईटा चार्ज बिचको फोर्सले गर्दा क्रिएट हुने पोटेन्सियल इनर्जी भनेपछि काइनेटिक इनर्जी घट्दै गए पोटेन्सियल इनर्जी बढ्दै जाँदा, अब यस्तो बुझ न, यता आउँदै थियो, आउँदै गर्दा यहाँ जुन स्पिडले आउँदै थियो त्यही स्पिड रहन्छ कि स्पिड कम हुँदै जान्छ? कम हुँदै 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 जाँदा जब यहाँनिर आयो नि, यसको नजिक आउँदा काइनेटिक इनर्जी त टोटल्ली सकियो, जिरै भयो, बाँकी रह्यो कुन?
कम हुँदै।
Potential energy.
Potential energy.
Potential. अब यसरी बुझ्ने के, यहाँनिर अब त्यो पोटेन्सियल इनर्जी त केही नजिकसम्म त आउन सक्यो नि, त्यो न्युक्लियसको केही नजिकसम्म आउन सक्यो भने जति नजिकसम्म आउन सक्यो यसरी आएको थियो, टक्क यहाँनिर आएर भाइ बहिनीहरू यसरी आउँदै गर्दा यसले गर्दा अब यसलाई यता फर्काइदियो, भन्नुको मतलब यता डेभिएट भइदियो। अब यहाँ सुन न, कतिसम्म आउन सक्यो त, कति डिस्टेन्ससम्म? न्युक्लियसको यहाँनिर are not डिस्टेन्ससम्म आउन सक्यो। यो that R naught is call, त्यो आर नटलाई नै हामी के भन्छौँ भन त?
Fermi.
That R naught is call
Fermi radius.
Distance approach.
यो डिस्टेन्स के यति न्युक्लियससँगको यो नजिकको distance, that R naught distance is call के भन्ने भाइ बहिनीहरूलाई?
Distance of approach.
O, distance of closest approach Babu, distance of closest approach. Distance of closest approach कति हुन्छ भन्ने कुरामा अब यसरी जाउँ न, कति त त्यो क्लोजेस्ट एप्रोच वाला डिस्टेन्स भनेको काइनेटिक इनर्जी सुट गर्ने बेलाको काइनेटिक इनर्जी, काइनेटिक इनर्जी सुट हुने बेलाको बराबर क्लोजेस्ट एप्रोचमा पुग्दाको कुन इनर्जीमा कन्भर्ट भयो?
Potential energy.
Potential energy. यो काइनेटिक इनर्जी सुट गर्ने बेलाको त्यो काइनेटिक इनर्जी नै पोटेन्सियल इनर्जी एट केमा गयो भाइ बहिनीहरू? यो लेखेको बुझ्यो कि बुझेन यति भन त मलाई एकचोटि। सुट गर्ने बेलाको त्यो काइनेटिक इनर्जी नै क्लोजेस्ट एप्रोचमा पुग्दाको कुन इनर्जीमा कन्भर्ट भइदिएछ?
Poten.
Potential.
Potential energy. Potential energy at closest approach, potential energy at closest approach. त्यसो भए अब हेर नि त, पोटेन्सियल इनर्जी सुन, अल्फा पार्टिकलको potential, alpha particle Q1 Q2 भने नि मैले, अल्फाको Q1 कति भन?
2E।
2E, 2E। अनि गोल्ड न्युक्लियसको, गोल्डको एटमिक नम्बर Z छ भने न्युक्लियसको त्यसमा कतिवटा, जस्तै यसमा मास अफ न्युक्लियस के हुन्छ भन त, अहिले म सिकाउँछु यसलाई। चार्ज अफ न्युक्लियस कति भए पनि न्युक्लियसको चार्ज ZE लेखेको बुझ्छौ?
Yes, sir.
ZE अहिले म आउँछु, जेड को कुरा पनि यहाँ बुझाउँला। ZE भनेपछि Q1 into Q2 2E into यस्तो लेख्न पाइयो, 2E into ZE upon 4 pi epsilon naught R naught भनेपछि काइनेटिक इनर्जी EK equals to अनि 2E into ZE upon 4 pi epsilon naught R naught। यो गरेको बुझ्यौ? अथवा are not equals to क्या आउला यसैबाट भाइ पनि R naught equals to 2E into ZE upon 4 pi epsilon naught, 4 pi epsilon naught E kinetic energy। 1 by 4 pi epsilon naught को भ्यालु के छ अरे भाइ बहिनीहरू? 1 by 4 pi epsilon naught को भ्यालु कन्ठ हुनुपर्छ।
9 into 10 को पावर 9, 9 into 10 को power 9।
9 into 10 to the power 9 into 2E into ZE upon kinetic energy। यस्तो प्याटर्नमा यो फर्मुला आएको बुझ्यौ? क्वेसन कसरी सोध्छ ल सुन नि त, यस्तो भइदियो question. An alpha particle is projected towards the gold nucleus, towards the gold nucleus with kinetic energy 10 to the power minus 12 joule, 10 to the power minus 12 joule अथवा 1 2 मेगा इलेक्ट्रोन भोल्ट जे पनि भन्न सक्यो है त। 2 मेगा इलेक्ट्रोन भोल्ट लेखिदेऊ, केही लेखिदेऊ तपाईँ 1 यसो गरौँ न, 1 mega electron volt. Find the distance of closest approach. Try गर्छौ कि म सिकाउँ? Find the distance of closest approach.
Excuse me sir.
भन अब।
सर, त्यो 9 into 10 to the power 9 त्यो कहाँबाट ल्याउनु भयो एकचोटि त्यो भनिदिनु सर।
अब यो 1 by 4 pi epsilon को भ्यालु कान्छ, यो 1 by 4 pi epsilon को इलेक्ट्रोस्ट्याटमा पढाउला पछि यसको भ्यालु हुन्छ 9 into 10 to the power 9 SI मा, CGS मा 1 है।
ए
अब if Z equals to 79 for gold or gold.
हस् sir, thank you.
Try गर्छौ कि म सिकाउँ यो?
सर एकचोटि डिस्टेन्स अफ क्लोजेस्ट
सोध्छ।
ट्राई गर्छौँ।
भनिदिनु न।
क्लोजेस्ट एप्रोच भनेको यस्तो बाबु, जस्तै म यहाँ एकदम सुपरम्यान भएर बसिरहेको छु, याद गर है, देखिरहेको छु मलाई,
यस सर, देखिरहेको छु।
एकदम सुपरम्यान भएर म बसिरहेको छु। अर्को मेरो नजिकतिर आउन खोज्दैछ, मैले उसलाई आउने भन्दा पनि उसलाई रिपेल गराउने फोर्स मसँग छ के कान्छ, कुरो बुझौ।
Yes sir.
आउँदै गर्दा यसरी आउँदै गर्दा मैले काइनेटिक इनर्जीले गर्दाखेरि त यो यता आउँदै थियो, तर यसको रिपल्सिभ फोर्सले गर्दा पहिला जुन स्पिडले आइरहेको थियो स्पिड त्यही रहन्छ कि कम हुँदै जान्छ?
Yes sir. कम हुँदै जान्छ।
कम हुँदै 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 जानुको मतलब त काइनेटिक इनर्जी घट्दै गएको होइन, होइन र?
Yes sir.
अनि पोटेन्सियल इनर्जी बढ्दै गएको कि होइन?
Yes sir.
गएर टक्क घट्दै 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 आउँदा यहाँसम्म आयो रे। यहाँ पुग्दा उसको भेलोसिटी घट्यो कि घटेन?
Yes.
जिरै भयो कि भएन?
भयो।
त्योभन्दा नजिक जान सक्ला?
सक्दैन।
सक्दैन। भनेपछि कहाँसम्म आउन सक्यो त? यतिसम्म आउन सक्यो हो।
Yes sir.
It is called distance of closest approach. पहिला सुट गर्ने बेलामा पोटेन्सियल इनर्जी कति थियो कान्छा?
पोटेन्सियल इनर्जी त्यो बेला
Almost zero.
Zero.
Almost zero. तर नजिक आइपुग्ने बेलामा काइनेटिक इनर्जी कति भयो?
Yes sir. जिरो।
Kinetic zero. त्यो सबै केमा कन्भर्ट भयो?
पोटेन्सियल इनर्जीमा।
हो, त्यही सुट गर्ने बेलाको काइनेटिक इनर्जी क्लोजेस्ट एप्रोचमा आउँदाको
पोटेन्सियल इनर्जी।
त्यही गरेर त हो नि। ल, यसको एन्सर ल्यायो भाइ बहिनीहरू?
सर Are not भनेको पोइन्ट त्यो सुट गरेको ठाउँदेखि न्युक्लियससम्मको डिस्टेन्स हो?
होइन होइन, सुट गर्ने ठाउँ, सुट गरेको ठाउँदेखि होइन कान्छा, यो भयो नि, ल यो न्युक्लियस भयो, बुझ्यौ?
त्यो एउटा पोइन्ट मात्र हो सर? हजुर, कहाँदेखि रिपल त्यो रिपेल हुन्छ त्यो ठाउँ होइन?
हो, कहाँसम्म आउन सक्छ, यसको नजिक कतिसम्म आयो क्या? ल यहाँसम्म आयो रे, यति भयो क्लोजेस्ट एप्रोच।
ए हस्।
क्लोज आउन सकेन क्या।
त्यो न्युक्लियस न्युक्लियस
तिमी गयौ ढाङ्ग जाँदाखेरि बाघको नजिक पुगेको थियौ, टक्क बाघले गर्दा रोकियो। बाघदेखि तिम्रो डिस्टेन्स कति त?
ए are not बुझेँ सर, are not भयो।
त्यही भयो क्लोजेस्ट।
बुझेँ सर।
ल सुन, अब यहीबाट मै गरिदिउँ क्या। काइनेटिक इनर्जी कति दिएको छ भाइ बहिनीहरू? Kinetic energy 1 mega electron volt छ हो, 1 मेगा इलेक्ट्रोन भोल्ट। तिमीलाई यो मैले पहिला पनि सिकाएँ, फेरि एकचोटि सुन। 1 इलेक्ट्रोन भोल्ट इनर्जी बराबर कति जुल रे भाइ बहिनीहरू?
1.6 into 10को power -19 joule.
19 joule. यो सबैलाई थाहा छ नि, फेरि बोलाउँ कि पर्दैन? पछि फेरि इलेक्ट्रोस्ट्याटमा पनि बोल्छु। यो भयो भने 1 मेगा इलेक्ट्रोन भोल्ट कति भयो त? Mega 10 to the power 6 into 1.6 into 10 to the power minus 19 joule गर्दाखेरि अब यो के आयो भन? 10 to the power minus 11 joule आयो भाइ बहिनीहरू। आयो आयो कि आएन? आयो कि आएन बोल, ए भन।
इन्टु 1.6।
ल कति आउँछ ल हेरौँ। अब यो आयो भने अब सकिहाल्यो त। Are not equals to के आयो? Are not equals to त हामीले त्यहाँ थियो नि त, 9 into 10 to the power 9 into अब अल्फाको चार्ज 2 इलेक्ट्रोनिक अनि गोल्ड न्युक्लियस जेडी कति भाइ बहिनी?
सर, -13 होला नि सर।
गोल्डको लागि जेडी कति? ZE
79।
17।
79, 79 into E नै गरौँ ल। Upon kinetic energy 10 to the power minus 11 गर्दा कति आइदियो त केटाकेटी हो यो? कति आइदियो ल भन।
त्यहाँ फेरि माथि त फेरि 10को पावर 1.6 हुन्न इन्टुमा?
के अरे कान्छा?
ऊ माथि सर।
कुनमा?
त्यहाँ इलेक्ट्रोन काइनेटिक इनर्जीमा।
काइनेटिक इनर्जी त 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको होइन र?
अँ त्यही हो सर, अनि फेरि त्यहाँ वान पोइन्ट फेरि इभीमा छ त।
हो त। अनि ए बाबु सुन न, मेगा भनेको 10 to the power 6 हो।
हजुर।
हो।
हजुर।
अनि इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to power minus 19 joule हो।
हजुर सर।
अनि 1.6 त ठिक छ, 1.6 छुट्याइदिएछु मैले। 1.6 इन्टु अनि 10 to the power minus 11 joule आएन त कान्छो?
अँ सर, त्यही भने।
13 होला नि सर।
-13 हुन्छ नि सर।
-13 होला नि सर।
ए 13 है, सरी 13 ल, 13 जुल यो भयो। अनि यहाँनिर 1.6 into 10 to power minus 13 joule आएको। अब गर नि त, यस्ता केसहरू त तिमीलाई अब एप्रोक्सिमेसनतिर जाने हो क्या, ठ्याक्कै क्यालकुलेटर युज गर्न दिँदैन। त्यसले गर्दा एप्रोक्सिमेसनतिर कसरी जाऊ भन्दा पहिला यसरी पावरवाला मिलाऊ भनेको थिएँ नि मैले पहिला पनि। 9 इन्टु यस्तो भइदियो, 9 into 2 into 79 upon 1.6, यसलाई पछि पावर फ्याक्टरमा ल्याउँला। अनि यतातिरको पार्ट के छ भन? अब 10 to the power minus 13 र माइनस 9 जाँदाखेरि कति भयो? 39, 21, 22, 10 to the power 22 यो भएको बुझ्यौ?
बुझिनँ सर।
इन्टु अनि इलेक्ट्रोन भनेको 1.6 इन्टु ल 1.6 अनि into 10 to the power minus 19 को 2 टाइम्स भ्याल्यु माइनस 38। यो गरेको बुझ्यौ? क्यालकुलेटर नभइकन गर्न सिका है यस्तो केसहरू। भनेपछि यहाँ के आयो भन? यो 1.6 ले 1.6 खाइदियो भइहाल्यो। 9 into 2, 9 into 2 into 79 इन्टु अब ठ्याक्कै यस्तो भइदियो क्या। अब यहाँले तिमीहरूले क्यालकुलेट नचाहिने टाइपकै दिन्छ, त्यसमा तनाव लिनु पर्दैन। 1.6 into 10 to the power 38मा 20 18 भनेपछि -16 भयो भाइ बहिनीहरू। अब यस्तो गर, यसलाई 9 to 18, 18 point हुने गरी गर्ने। अब 9 इन्टु 2 त 18 भइहाल्यो, into 7.9 into 1.6। अब 10 टु the power टर्ममा आउने हुनाले तिमीहरूले अब के गर भन्दा 1.8 यसलाई यस्तो गर्न पाइन्छ। अब यसमा 1 point है
सर 79 7.9।
सर 7.9 कसरी ल्याउनु भयो?
1 पोइन्ट
729लाई 7.9 कसरी भयो?
के बाबु 79 गराउन खोजेको मैले, 7.9लाई 79 हो, अब 7.9 गराउनु 1.8 into 7.9 into 1.6 into अब यहाँ 1.8 1 7.9 गरेपछि त यता 2 घट्यो कि घटेन?
घट्यो।
यो भयो
सर डेसिमलमा चाहिँ कसरी आयो
कुन कान्छ?
त्यो 79 18?
डेसिमल मैले ल्याइदिएको। अब के गरेको भन्दा 1 यसलाई 1.8 गरेपछि 10 यता रिलिज भयो अनि यसलाई 1.8 यसलाई 79लाई
Sir 2 हुँदा त -18 हुनु पर्ला नि।
कुन रे?
10 to the power -2 भयो होइन?
पक्क म यहाँ भन्दैछु तिमीलाई एकछिन सुन,
त्यसो भए त -18 होला नि सर, 14 कसरी भयो र?
पक्क म भन्दैछु नि सुन न कान्छा। 1.8लाई 10 निस्क्यो यहाँबाट एउटा निस्क्यो,
निस्क्यो।
Yes sir.
अनि 79मा 7.9 गरेपछि अर्को 10 पनि निस्क्यो,
10 to the power 2 भयो।
निस्क्यो।
अनि 10 to power 2 भयो कि भएन?
ए okay sir.
भयो सर, अनि टू माइनस भयो सर।
2 16लाई गर्दा 14तिर झऱ्यो कि झरेन यो?
हजुर सर,
बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
हो, त्यही भएर अब क्यालकुलेसनमा तिमीहरूले के ठ्याक्कै यस्तै गर्न लाग्ने होइन क्या। अब तिमीहरूलाई यसरी नै दिँदाखेरि कुरा बुझ्यौ नि हो? जस्तै तिमीहरूलाई दिँदाखेरि त ठ्याक्कै अब तिमी यहाँ यस्तो यो क्यालकुलेटर नपाउने केसमा त अब 1.8 यहाँ छ नि, अब यसरी गर्ने, यो पनि सिकाएको नि मैले 1.8 into 7.9 into 1.6 into 10 to the power -14 छ। अझ यो पनि गर्दा अझ के हुन्छ हेर, 7.9 into 1.8 1.6 1.6 कति हुन्छ? ल गरेर अनि अब यसपछि आउने approximate value 10 to the power -13 जतिको हाराहारीको यो आउँछ भन्ने मिलाउन सक्दैनौ। अब जस्ट यति बुझ कि कन्सेप्ट बुझ, क्यालकुलेसन गर्ने कुराहरूमा भन्दा पनि यहाँनिर के हो भन्दा तिमीहरूले यसरी गर्ने। अब दिँदाखेरि त तिमीहरूलाई कस्तो दिन्छ, साह्रै सिम्पल यस्तो टाइपको दिन्छ नि। अब दिने भनेको के हुन्छ भन्दा यहाँ क्यालकुलेसन दिने भनेको जस्तै यही गोल्ड नै नदिने, अब नुमेरिकली दिँदा त्यो त +2 टाइपमा दिने भयो यो। अब के भनिदिन्छ भन्दा एउटा क्वेसनै लेख्छु है त मैले, अ चार्ज पार्टिकल, हेर है यस्तो क्वेसन, अ चार्ज पार्टिकल, अर्को पेजमा लेखौँ क्या होइन question, a charge particle Q, charge particle Q is shot with velocity v towards the another fixed charge particle capital Q if the closest distance of approach, closest distance of approach of closest distance of approach of Q is R if it has given, if Q has given velocity 2v, velocity 2v, Then the distance of closest approach will be, try गर्छौ, then the distance of closest approach, closest, then the distance of closest approach will be, distance of closest approach will be option A R, option B R by 2, option C R by 4, option D 2R। भाइ पनि ट्राई गर्छौ कि म सिकाउँ?
सर एउटा क्वेसन थियो।
एकैचोटि ल लजिक लगाऊ।
सर एउटा क्वेसन थियो।
भन, यो गर न पहिला, अनि क्वेसन गरिदिइहाल्छु नि तिम्रो।
अप्सन डी जस्तो लाग्यो सर।
हजुर कुन होला? पहिला क्वेसनले भनेको बुझौ, अघि सिकाइसके यो टाइपको कन्सेप्ट। यस्तो छ हेर, यो कुनै क्यू चार्ज पार्टिकल छ फिक्स्ड, यो फिक्स्ड छ यो, अनि स्मल क्यूलाई हामी कता सुट गर्दैछौँ, हामी कति भेलोसिटीले सुट गर्दैछौँ पहिला भी। यसरी जान्छ, जाँदै गर्दा यसले के आइज आइज भन्छ कि त भाग भाग भन्छ?
भाग भाग।
हो, भनेपछि त यसरी जाँदा यसको भेलोसिटी यहाँ सुट गर्दा जति भेलोसिटी थियो यतातिर त्यति नै भेलोसिटी हुन्छ कि घट्दै जान्छ?
घट्दै जान्छ।
घट्दै जान्छ।
घट्दै जान्छ। घट्दै गरी यहाँसम्म आइपुगेछ ल मान, यहाँसम्म आइपुगेछ मतलब कति डिस्टेन्ससम्म आइपुगेछ, कति एप्रोच, यसको क्लोजेस्ट एप्रोच कति भएछ?
R.
Are. क्वेसनले भन्दैकै चाहिँ आर. तर अब यही क्यू चार्ज पार्टिकललाई, यही क्यू चार्ज पार्टिकललाई कति भेलोसिटीले सुट गरेको भए?
2 V.
टुबीले सुट गरेको भए यो यसको यो क्लोजेस्ट एप्रोच कति हुने थियो होला भन्ने सोचेको छ। ल अब म सिकाउँ कि ट्राई गर्छौ?
सी हो एन्सर।
कुन बाबु? यस, गुड कान्छा। पहिला यति बुझ, मैले अघि भने नि सुट गर्ने बेलाको काइनेटिक इनर्जी क्लोजेस्ट एप्रोचमा पुग्दाको कुन इनर्जीसँग चेन्ज भयो?
Potential.
Potential energy.
Potential. त्यस भए kinetic energy at the point of shoot हुने बेलाको equals to potential energy at यो सुट हुने बेलाको है, at the time of
Closest approach.
shooting गर्ने बेलाको kinetic energy potential energy at कति बेला? At closest approach. तिमीहरू यति बुझौ पहिला, भाइ बहिनी बुझौ। अनि kinetic energy half m v square equals to के भयो भन? पोटेन्सियल इनर्जी के सिकाएको थिएँ मैले? क्यू इन्टु यो क्यूलाई यो क्यू दुईटा चार्ज बिचको क्लोजेस्ट एप्रोचमा पुग्दा यतिमा हुँदाको पोटेन्सियल इनर्जी के हुन्छ भाइ बहिनीहरूलाई भन त, धेरै सिकाइसकेँ मैले। ल भन, Q into Q by
4 pi epsilon.
4 pi epsilon R भयो कि भएन? अनि सुन, अब यहाँनिर यो मास कन्स्टेन्ट, यो कन्स्टेन्ट हो,
Yes sir.
यो चार्ज पार्टिकलको मास कन्स्टेन्ट हो, क्यू र क्यू पनि कन्स्टेन्ट हुन्, 4 पाई एप्सिलॉन not पनि कन्स्टेन्ट हो, आर कन्स्टेन्ट हो कि भेरिएबल?
भेरिएबल.
अनि भी पनि कन्स्टेन्ट कि भेरिएबल?
Variable.
Variable.
हो, त्यसो भए भी भेलोसिटीले सुट गर्दा आर थियो भने भेलोसिटी र आर को रिलेसन के देख्यौ यहाँ?
Inversely.
Inverse proportional to root R.
Square R. अब हामीलाई त चाहियो नि त आर बाई are dash निकाल्नु छ इक्वल्स टु, अनि यो भी भनेको सुरुको भेलोसिटी, भेलोसिटी इन्भर्स स्क्वायर छ नि, 2v by भी को होल स्क्वायर। यो गरेकोमा कसैलाई डाउट भाइ बहिनीहरू? छैन भने are dash के भयो भन? Are by 4। जस डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच गर्न कन्फर्म सकिन्छ, सकिँदैन?
Yes sir.
Sir एकचोटि फेरि बुझाइदिनु।
सक्छौ नि?
सर एकचोटि फेरि बुझाइदिनु।
कुन बाबु? यही पोइन्ट यस्तो बुझ न कान्छा।
हजुर हजुर।
सुरुमा भी भेलोसिटीले सुट गर्यौ, भी भेलोसिटीले सुट गरेपछि त्यो काइनेटिक इनर्जी गर्दा यो यता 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 जाँदै थियो होइन, जाँदै यहाँसम्म आउन सक्यो।
हजुर सर।
किन योभन्दा उता गएन?
हजुर।
यति तिमीले नै मलाई भनिदेऊ त बाबु, योभन्दा उता किन गएन?
उता हाम्रो ठ्याक्क गोल्ड न्युक्लियस छैन सर, हाम्रो ठ्याक्क जहाँसम्म छ त्यहीँ।
किन गएन भन त? यस्तो भयो, यसले रिपेल गराउनु खोज्ने, यसले गर्दा यहाँ पुग्दा यसको भेलोसिटी नै सकियो, काइनेटिक इनर्जी जिरो भयो। अनि काइनेटिक इनर्जी जहाँ जिरो हुन्छ त्यहाँ जस्तै काइनेटिक इनर्जी घट्दै जान्छ, पोटेन्सियल इनर्जी बढ्दै जाँदा यहाँ चाहिँ पोटेन्सियल इनर्जी लगभग जिरो, सबै इनर्जी जति के थियो काइनेटिक थियो।
ए हजुर। जे हजुर हजुर।
तर यहाँ चाहिँ काइनेटिक इनर्जी जिरो भयो, स्टप भयो, त्यो इनर्जी केमा कन्भर्ट भयो?
Potential energy.
हो, भनेपछि यो सुट गर्ने बेलाको kinetic energy half MV square नै यो नजिक यो डिस्टेन्समा पुग्दाको पोटेन्सियल इनर्जी भयो कि भएन?
हजुर। भयो सर।
अब क्लियर?
हजुर सर हजुर।
सर are नटमा भेलोसिटी टोटली जिरो है?
सोधाइ नबुझ्यो फेरि म सिकाउँछु, जतिचोटि पनि सिकाउँछु, क्लियर चाहिँ हो।
सर are नटमा velocity totally zero है?
जिरो, त्योभन्दा भित्र अब अगाडि जानै सकेन। किन सुन न, यति मैले यही भनेको छु नि त, म यो कुनै एउटा फिक्स चार्ज छ, यसलाई यता प्रोजेक्ट गर्यो अनि यसले त यसलाई रिपेल गरिरहेको छ नि होइन र? सोच त आफै, रिपेल गर्यो भनेपछि यहाँ जाँदै त्यो स्पिड कम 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 हुँदै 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 जाँदा यहाँ पुग्दा त जिरै भयो क्या बाबु। भनेपछि काइनेटिक इनर्जी त सकियो त, सकिएन? अब क्लियर? यो कन्सेप्टमा क्लियर छौ कि छैन अब?
Yes sir.
Yes sir.
Clear छ सर हजुर।
ल अझ अर्को एउटा क्वेसन गरौँ कि पुग्यो टाइपको?
सर अनि भेलोसिटी जिरो थियो भने त्यो पछाडि ब्याक कसरी भयो त सर?
अनि रिपेल गरेको छैन, ब्याक हुनु मतलब योभन्दा उता जान सकेन, यसले रिपेल गरेर उता फर्काइदियो।
Okay sir.
बुझाउ?
Yes sir.
अब कसैलाई केही
सर हामीले त्यहाँ गोल्डको न्युक्लियस पनि किन लिएको सर?
छ? त्यो त हामी गोल्ड फाइलमै ल्याउँ, स्ट्रङ अलि त्यो टाइपको त्यो हो, नत्र अरू के हो भने त्यहाँनिर मेलिएबल छैन, इजिली मेल्ट हुँदैन, कुरो बुझेनौ?
हजुर सर हजुर।
ल
सर।
हजुर।
सर, त्यो आर डिस्टेन्स छ नि, त्यहाँ गएर रेस्टमा बस्ने हो कि त्यहाँ गएर फेरि फर्किने हो र?
अब यसको फोर्सले गर्दा केही त रिपेल गराउला नि त, बुझेनौ?
ब्याक हुन पनि सक्छ भनेपछि।
अब यस्तो हो नि त, पहिला पो तिमीले दिएको काइनेटिक इनर्जीले गर्दा उता गइरहेको थियो, यहाँ पुगेपछि त अब यसले रिपेल गरेर उता लग्ला।
हजुर।
अब यो यसको स्ट्रेन्थमा डिपेन्ड गर्छ त्यो कुरा है, तर केही न केही रिपेल गरेर फर्काउन त फर्काउने भयो, तर यहाँ पुग्दा काइनेटिक इनर्जी जिरो भएको हो नि त होइन र?
हजुर।
ल ल अब सकिन्छ।
Yes sir.
अर्को कुनै कन्सेप्ट, अब अर्को क्वेसनमा जाउँ कि पुग्यो?
एउटा थियो।
पुग्यो सर।
पुग्यो होला, फेरि पार्ट सेसनमा गरौँला। अब हामी न्युक्लियसमै कुरा गर्दैछौँ। न्युक्लियसलाई हामी यसरी रिप्रेजेन्ट गर्छौँ भाइ बहिनीहरू। यो कुनै न्युक्लियस छ, यो जेड र एकदमै हाम्रो बेसिकदेखि नै जान्छ कुराहरू। जेड, अब तिमीहरू अहिले 11 पढ्दैछौ भन्ने सोच क्या, त्यो अनुसार नै हामी जान्छौँ। अब यहाँनिर जेड एएक्स, अब यहाँबाट हामीले के बुझौँ भन्दा यसलाई हामी के भन्छौँ, यो मास नम्बर, मास नम्बर। अनि यो भाइ बहिनीहरू
Atomic number.
Atomic number. अनि मास नम्बर भनेको के हो रे भाइ बहिनीहरू हाम्रो? Number of
Proton minus neutron.
proton plus number of neutron. Proton र न्युट्रोनको मास नम्बर सम भयो। अनि एटोमिक नम्बर भनेको
Number of proton.
Number of proton अथवा नम्बर अफ इलेक्ट्रोन। इलेक्ट्रोन र प्रोटोनको नम्बर त बराबर छ। अब यहाँबाट कुरा के आयो भन्दा यसैमा त्यसै तिमीहरूले अब के निकाल्न सक्नु पर्यो भन्दा नम्बर अफ प्रोटोन कति छन् भन्यो भने त जेड छ भन्नु पर्यो नि होइन? न्युक्लियसमा कतिवटा प्रोटोन छन् भन्यो भने कतिवटा प्रोटोन छन्? जेडवटा प्रोटोन, जेडवटा प्रोटोन। अब नम्बर अफ न्युट्रोन भन्देऊ नि त भाइ बहिनी, number of neutron
A minus
A minus Z.
Minus Z गरिदिने।
A minus Z, number of neutron A minus जेड। कहिलेकाहीँ त यस्तै टाइपका पनि त्यहाँ हुन्छ क्या, नम्बर अफ न्युट्रोन निकाल भन्ने टाइपको। जस्तो अब यहाँनिर एल्युमिनियम 13, एल्युमिनियम 27 छ भन्यो भने यसमा अब इमिजी गर्न सकिहाल्यौँ। नम्बर अफ ए, अब मास नम्बर ए भनेको कति छ? 27। नम्बर अफ प्रोटोन जेड कति? 13। त्यसै नम्बर अफ न्युट्रोन कति भन्यो भने
14।
27 माइनस 13 हुने भयो। कुरा बुझाउ?
हजुर सर।
15, 15। यहाँ न्युट्रोन एक्सेस भयो कि प्रोटोन?
सर 14 हुन्छ होला त्यो।
ए 14। यहाँ न्युट्रोन बढी भयो कि प्रोटोन?
न्युट्रोन।
न्युट्रोन। न्युट्रोन बढी भयो भने यसको टेन्डेन्सी के हुन्छ?
न्युट्रोन।
एक्सेस न्युट्रोन छ भने यसले प्रोटोन दिन खोज्छ कि इलेक्ट्रोन?
न्युट्रोन।
इलेक्ट्रोन।
थाहा छ नि तिमीहरूलाई, हिजो मैले सिकाएको थिएँ नि। न्युट्रोन बढी छ भने, न्युट्रोन बढी छ भने के आउँछ भन्न खोजेको थिएँ। न्युट्रोन बढी छ भने प्रोटोन सँगसँगै पोजिट्रोन, के अरे बिटा पार्टिकल, बिटा पार्टिकलको फुच्चे बेटो के हुन्छ अरे? बिटाको फुच्चे, बिटाको एउटा साइड प्रोडक्ट, त्यो defect in mass, mass डिफेक्टमा त यहाँ डिस्कस गर्छु।
Anti neutron.
कण्ठ छ त्यो धेरै भनेको छु मैले। अब यो आइसकेपछि भाइ पनि यहाँनिर कुरा के रह्यो भन्दा, अब यो त न्युक्लियसलाई हामी यसरी रिप्रेजेन्ट गरेका थियौँ। न्युक्लियर प्रोपर्टिजहरूमा केही जानकारी राख त। न्युक्लियर प्रोपर्टिज, न्युक्लियर प्रोपर्टिजहरूमा पहिलो प्रोपर्टी हाम्रो के रह्यो भन्दा भाइ पनि न्युक्लियर चार्ज। न्युक्लियर चार्जलाई के बुझ्छौ भन त भाइ पनि? न्युक्लियर चार्ज, न्युक्लियर चार्ज भनेको न्युक्लियसमा के के छन् रे? प्रोटोन र न्युट्रोन।
प्रोटोन र न्युट्रोन।
न्युट्रोन त चार्जलेस हो, भनेपछि न्युट्रोनमा भएको के अरे यसमा न्युक्लियसमा भएको प्रोटोनको चार्ज नै के भन्ने त? Nuclear charge. That is nuclear charge बराबर कति? Nuclear charge equals to ZE. कुनै डाउट? कुनै डाउट?
No sir.
जेडई किन लेख्छौँ त न्युक्लियर चार्ज? न्युक्लियसमा न्युट्रोनको चार्ज हुँदैन। अनि प्रोटोन कतिवटा छन् भन्दा जेडवटा। सोडियमको न्युक्लियर चार्ज कति भन्यो भने 11 ई। किन? इच प्रोटोनको चार्जको म्याग्निच्युड भनेको त इलेक्ट्रोनकै बराबर त हो नि, होइन र? न्युक्लियर चार्ज। अर्को छ भाइ पनि तिमीहरूलाई अर्को point, nuclear mass. Nuclear mass भन नि त। न्युक्लियर मासमा न्युक्लियसमा प्रोटोन छ, एउटा प्रोटोनको मास कति? एमपी। अनि एउटा न्युट्रोनको मास कति? एमएन। एमएन छ भने न्युक्लियसमा कतिवटा प्रोटोन छन् भाइ बहिनीहरू? न्युक्लियर मास बराबर अब कतिवटा प्रोटोन छन् भन नि त, आइहाल्यो त। कतिवटा प्रोटोन?
Z E.
जेडवटा, जेडवटा proton. Z proton भनेपछि जेड एमपी प्लस कतिवटा neutron?
A minus Z.
A minus Z अनि इच न्युट्रोनको मास एमएन। यो नै न्युक्लियर मास भयो कि भएन? न्युक्लियर मास भएको बुझ्यौ? बुझ्यौ कुरा? अब न्युक्लियर चार्जको कुरा गरौँ। न्युक्लियर चार्जमा न्युक्लियर चार्ज, ओ न्युक्लियर चार्ज त भइसक्यो। न्युक्लियर साइज, न्युक्लियर साइजलाई यसरी बुझ न। न्युक्लियर साइज भनेको न्युक्लियसमा के के छन् रे? न्युक्लियोन्सहरू छन्। न्युक्लियोन्स, न्युक्लियन्सहरू के के हुन्? प्रोटोन र Neutron.
Proton.
अनि न्युक्लियसमा प्रोटोन र न्युट्रोन छन् भन्नुको मतलब न्युक्लियन्सहरूलाई कलेक्टिभली हामी यसमा यी न्युक्लियन्सको नम्बरलाई नै के भन्छौँ रे भाइ बहिनीहरू? मास नम्बर ए भने हो कि होइन? हो, न्युक्लियन्सको नम्बरलाई मास नम्बर। त्यस भए कुनै घरको साइज, कुनै घरमा मान्छेहरूको साइज जति धेरै मान्छेहरू बढ्दै जान्छन् त्यति नै साइज बढ्दै जाने हो कि होइन? हो हो भाइ बहिनीहरू,
सर बुझेन यो न्युक्लियर साइज।
साइज बढ्दै जाने हो। हजुर कान्छा भन,
हजुर बुझेन सर, यो न्युक्लियर साइज एकचोटि फेरि बुझाइदिनु न।
Nuclear size.
हजुर सर।
ल यस्तो भयो बाबु, तिमी तीनजना हुँदा जति साइज छ, एकै ठाउँमा एक झुप्पा भएर बस्दा तीनजना बस्दा साइज बढ्ला कि पाँचजना बस्दा साइज बढ्ला बाबु?
हजुर। पाँचजना बस्दा।
पाँचजना। अनि न्युक्लियसको साइज बढाउने रोल के को छ? न्युक्लियसको साइज बढाउने रोल के को छ?
न्युक्लियन्सहरूको। न्युक्लियन्स।
त्यहाँ भएका न्युक्लियन्सहरू, तिनै न्युक्लियन्सको नम्बरलाई नै हामी के बनाओ?
हजुर। Nuclear size.
Atomic number.
होइन,
Mass number.
Mass number.
Mass number.
Mass number भने होइन र?
हजुर हजुर।
फेरि एकचोटि फेरि भनौँ,
भन्नु सर।
न्युक्लियसमा के के छन्? प्रोटोन र न्युट्रोन।
हजुर।
तिनै प्रोटोन र न्युट्रोनलाई नै हामी के बनाओ?
मास नम्बर, न्युक्लियस, न्युक्लियस, हजुर।
न्युक्लियन्स। न्युक्लियन्स, एकैछिन, न्युक्लियन्स हो भनेपछि त न्युक्लियरको साइज बढाउन अब प्रोटोन र न्युट्रोनको नम्बर बढ्दै गयो भने न्युक्लियसको साइज बढ्ने भयो कि घट्दै जाँदा?
होइन, त्यो बढ्दै जाँदा चाहिँ साइज बढ्दै जान्छ।
ओ त्यसो भए अनि त्यो भोल्युम अफ न्युक्लियस, यो न्युक्लियसको भोल्युम केसँग डाइरेक्टली प्रोपोर्सनल भन्ने ल भन, यो न्युक्लियसको भोल्युम
Nucleon.
किन न्युक्लियस थपिँदै गयो भने भोल्युम बढेन त?
बढ्यो सर।
म मोटाउँदै गएँ भने मेरो भोल्युम बढ्यो कि बढेन?
बढ्यो।
हो भनेपछि न्युक्लियस मोटाउन के बढ्दै जानु पर्यो?
Nucleons.
न्युक्लियन्सको नम्बर।
न्युक्लियसको नम्बर बढ्दै जानु पर्यो।
हजुर sir.
हो त्यसो हो भने अब त्यसपछि त volume of nucleus, volume of nucleus, यो भी भनेको मैले के लेखेँ?
Volume of nucleus.
Volume of
Nucleus.
Volume of nucleus, न्युक्लियसको volume is directly proportional to mass number लेख्दा हाम्रो केही जान्छ?
जान्न।
जाँदैन। अनि भोल्युम भनेको आर रेडियसको न्युक्लियस छ भने भोल्युम के? 4/3 pi
R cube.
R cube is directly proportional to A लेख्न पाइयो?
पाइयो।
पाइयो। 4/3 कन्स्टेन्ट हो। अनि are is proportional to ए को पावर 1/3 लेख्न पाइयो भाइ बहिनीहरू?
पाइयो।
पाइयो कि पाइएन?
सर।
हजुर भन।
सर, त्यो भोल्युम अफ स्फेयर लिनुभयो 4/3 pi r cube.
Nucleus कस्तो हुन्छ र?
Spherical.
Nucleus डल्लो हो, बुझेन नि? सुन, त्यसको यहाँबाट अनि is proportional to के आयो अरे? Is proportional to
A by one, A power 1 by 3.
अनि Are equals to कुनै कन्स्टेन्ट लिन्छौँ R naught, R naught A to the power 1/3 भयो भने are not भनेको के?
1/3. Constant.
Nuclear radius unit constant. त्यो are not को भ्यालु कति राखेको छ?
1.25।
1.2 fermi, 1.2 fermi R naught nuclear radius unit. अब यो रिलेटेड क्वेसन त दिइराखेका हुन्छ है। जस्तै तिमीहरूलाई what is the ratio of radius of nucleus of, ल यस्तो भयो question, if the radius of nucleus of oxygen, radius of oxygen 8O16 is 3 Fermi What is the radius of, what is the radius of lead 82, lead 206। भाइ पनि ट्राई गर्छौ के होला? गर त गर, ट्राई गर्छौ? ल गर छिटो फास्ट, टाइम नलगाऊ। खै त हरायौ नि, फटाफट गर। अक्सिजनको यति छ भने अब यस्तो गर के तिमीहरूले यहाँ के गर्ने, आर अक्सिजन R1 भने मैले अक्सिजनको, अनि लिडको लागि मैले R2 भने, अनि यो केसँग छ, are not त दुइटैको सेम भयो। अक्सिजनको A1 upon A2 को पावर 1/3 लेख्न पाइयो कि पाइएन भाइ बहिनीहरू? अलिक क्यालकुलेटिभ टाइपकै गरौँ क्या होइन?
सर ए भनेको के हो?
ए भनेको मास नम्बर हो नि कान्छा, बिर्स्यौ क्या मास नम्बर।
Yes sir, yes sir.
ए भनेको यसमा यस्तो भयो, यहाँ ए भनेको 16 हो, यहाँ ए भनेको 206 हो, बुझौ?
Yes sir.
ल अब यसमा यस्तो गरौँ, यसलाई अलिक सिम्पल क्यालकुलेटिभमा लगाउँ भयो तिमीहरूलाई यो गर्नुभन्दा, किन क्यालकुलेटिभमा लग्छु भन्दा मैले तिमीहरूलाई धेरै क्यालकुलेटिभ युज गर्न दिँदैन। यस्तो भयो इज, यस्तो गर न, mass of nuclear radius of aluminium यस भयो 13 aluminium, radius of 13 aluminium 27 is 3 Fermi. What is the radius of 52 titanium 125। ल गर यही। अब त सजिलो, धेरै क्यालकुलेटिभ टाइपको पनि दिँदैन क्या, क्या कन्सेप्ट बुझ्नु। ल यसको त इजिली गर्न सकिहाल्यौ, गर्यौ गर्यौ भाइ बहिनीहरू?
5 फर्मी।
कति ल्यायौ?
5।
यो भयो त। अब यसमा यस्तो गर्दौ न, R aluminium upon R titanium equals to A एल्युमिनियमको ए भनेको 27 भइहाल्यो, टिटानियमको ए भनेको कति 125 भइहाल्यो, अब पावर 1/3। अब यो भनेको 3 हुन्छ, यो भनेको 5 हुन्छ होइन भाइ बहिनीहरू, हुन्छ कि हुँदैन? अनि हामीलाई अब आर टिटानियम निकाल्नु छ, इक्वल्स टु के आउने भयो त? यसबाट 5/3, 5/3 इन्टु कति दियो त?
R aluminium 3.
3 भनेपछि कति आयो? 5 फर्मी आयो भाइ बहिनीहरू। सक्छौ? सोध्दै थियौ कसैले केही मलाई?
Yes sir.
सर यसलाई डाइरेक्ट गर्न पनि मिल्छ, R equals to 1.2 into mass राखेर अनि पावरमा 1/3 गरिदिने।
मिल्छ। अब त्यो पनि भयो। यहाँ अब यस्तो भयो, त्यो गर्नुभन्दा यहाँ दिएकै भ्यालुबाट रिलेसन राखेर गर्दै न। यही ठाउँमा मैले रेडियसको रेसियो भन्दै होला, रेसियो भने पनि के गर्छौ त?
Yes sir, ratio भन्दा त।
ratio, अब रेसियो भनिदियो भने त 3:5 भन्नु पऱ्यो नि त।
Yes sir.
कि परेन नि? ल सक्छौ नि यसलाई? डाइरेक्ट गरेर त हो नि, के धेरै लेन्दी केही कुरै भएन नि यसमा। अब यो त रेडी, यो जस यति यो न्युक्लियर साइजको केसमा डिल गरेर यो त दिइराख्ने क्वेसन पनि हो है भाइ बहिनीहरू, याद छ नि? सकिन्छ? ल अनि न्युक्लियर डेन्सिटीको पनि कुरा गरिदिइहालौँ न।
Yes sir.
न्युक्लियर डेन्सिटी
सर त्यो आर नटलाई के भन्नुभयो सर?
ए रेडियस, यसो atomic radius unit, nuclear radius unit के स्मलेस्ट कति छ भन्दा यति छ भनेको छ के, कुरो बुझ्यौ?
अझ यस्तो हुन्छ अरे। तर यो कन्क्लुजन पनि कसरी आयो भन्दा यो गोल्ड फोइल अघि भनेको थिएँ नि मैले, अल्फा पार्टिकल यो गोल्ड फोइलको नजिक कतिमा आयो रे भन्दा 10 to the power -14 भन्दा कम नजिकको डिस्टेन्समा आयो अरे। त्यसले गर्दा पनि एउटा कन्क्लुजन दियो भन्ने। अनि रेडियस अफ न्युक्लियस कति? न्युक्लियसको रेडियस कति?
10 को पावर -15।
फर्मी कति?
10 को पावर -15 मिटर हुन्छ अनि फेरि 1 फर्मी।
ओ अनि एटोमिक साइज कति हुन्थ्यो अरे भन त? Atomic size
-10 कति हुन्छ?
10 power -10।
Atomic size
10 को पावर -10 मिटर।
थाहा छ नि, ल भइहाल्यो। Atomic size 10 to the power -10 के 10 मिटर है, 10 to the power -10 meter atomic size. Nuclear size कति? 15 मिटर। दुईटाको रेसियो भनेको न्युक्लियर साइज भन्दा एटोमिक साइज कतिले बढी छ?
1 लाख।
न्युक्लियर साइज भन्दा एटोमिक साइज कतिले बढी?
1 लाख।
10 to the power 5 ले। यसलाई पनि डिस्कसन होला। अब न्युक्लियर डेन्सिटीमा एकैछिन यहाँ बुझाउन। न्युक्लियर डेन्सिटीमा ल यो न्युक्लियर डेन्सिटी रोयान भने यो भनेको न्युक्लियर मास अपन भाइ भने यस्तो लेख्न पाइन्छ, Nuclear mass upon nuclear volume लेख्न पाइन्छ कि पाइँदैन भन? यो पाइयो बोल त।
पाइयो सर।
अनि न्युक्लियर मास कति त अघि सिकाएँ मैले, ZMP plus
A minus Z
A minus Z MN लेखेको बुझौ।
Yes sir.
Upon nuclear volume कति? 4/3
By R cube.
By R cube लेखेको बुझ्छौ?
Yes sir.
अनि ZMP plus AMN minus ZMN लेखे नि, यो clear?
Yes sir.
अनि 4/3 पाई आर को ठाउँमा के लेखौँ भाइ भने R naught A to the power 1/3 cube लेखेको पनि बुझौ?
Yes sir.
बुझेको बुझेनौ? प्रोटोन र न्युट्रोनको मास कम्पेयर गर त। प्रोटोन र न्युट्रोनको मास भाइ बहिनीहरू, Mass of proton is लगभग equals to mass of neutron हो।
Yes sir.
हो कि होइन?
हो sir.
1.66 into 10 to the power -27, अर्कोमा 1.67 into 10 to the power -27, almost same. त्यसो यसलाई यसलाई काटिदिउँ, कुनै आपत्ति
छैन सर।
छ? आपत्ति
छैन।
अनि AMN upon 4/3 पाई हेर है, are not cube ए भएको बुझ्यौ?
हजुर सर।
यो ए र यो ए काटेको पनि कुनै आपत्ति
छैन सर।
एमएन थाहा छ, 4/3 थाहा छ, पाई थाहा छ, are not पनि थाहा छ हो। यसो गर्दा कति आयो जान? यो कति आउँछ थाहा छ? 2.2 into 10 to the power 17 kg per meter cube. भाइ बहिनीहरू, न्युक्लियर डेन्सिटी कति देख्यौ? अलि थोरै नै देख्यौ कि लास्टै धेरै पायौ?
धेरै।
लास्टै धेरै।
यो थोरै हो त। 10 to the power 17 kg per meter क्युबको अर्डरमा न्युक्लियसको डेन्सिटी छ।
धेरै।
न्युक्लियर डेन्सिटी कति छ? Nuclear density 10 to the power 17 यो अर्डरमा छ भनेको न्युक्लियर डेन्सिटीको अर्डर कति? 10 to the power 17 kg per meter क्युबको अर्डरमा भएको न्युक्लियर डेन्सिटी यस्तो भनेपछि त त्यहाँ न्युक्लियसमा न्युक्लियसहरू खुल्लम खुल्ला छन् कि एकदम टाइटली प्याक्ड छन् भाइ बहिनीहरू? एकदमै टाइट होल्ड भएर बसेका छन् कि खुल्लम खुल्ला छन्?
टाइट छ एकदमै।
यो 10 to the power 17 kg एक मिटरमा यति भनेपछि त ए बाबा यो त थोरै हो त। यी त न्युक्लियसमा न्युक्लियसहरू त यस्तो टाइटली होल्ड भएर बसेका छन् नि, होइन र भाइ बहिनीहरू? यसले के आइडिया दियो? It gives the compactness of, it gives the information about the, के को बारेमा इन्फर्मेसन दियो भाइ बहिनीहरू? Information about the compactness of के भाइ बहिनी के भन त? न्युक्लियस केमा? Inside the nucleus. न्युक्लियसहरू न्युक्लियसमा यस्तो कम्प्याक्ट छन् भन्ने कुराको इन्फर्मेसन दिएको छ कि छैन यसले? दियो। त्यसमा अब यहाँनिर अब यस्तो भयो कि इभन यसरी भनिदिन्छ, प्लस टूमा सोध्थ्यो नि, why even a powerful crane can not isolate nucleus from the nucleus? किन आइछ त? Even a powerful crane, फेरि क्रेनै लिएर जाने भन्ने त नबुझ नि, फेरि एउटा लजिक हो त्यो। Even a powerful crane can not isolate the nucleus from कहाँबाट? From the nucleus. अब यतिमा न्युक्लियर प्रोपर्टिजमा तिमीहरूले मलाई सोध्नु पर्ने केही छ? सोध्छौ केही?
सर, यो इभन अ पावरफुल वाला त्यो लाइन एकचोटि फेरि एक्सप्लेन गरिदिन, बुझेन सर।
यस्तो भयो, मान्छेहरू यस्तो भयो क्या बाबु, यस्तो टाइटली होल्ड भएर बसेका छन् भने यिनीहरूलाई छुट्याउन के थोरै बलले पुग्ला?
हजुर सर। पुग्दैन सर।
पुग्दैन। न्युक्लियन्सहरू पनि न्युक्लियसमा कति सामान्य एकदम ग्यापिङ, लास्ट ग्यापिङ ग्यापिङ बनाएर बसेको छ कि टाइटली प्याक भएर?
टाइटली प्याक भएर।
टाइटली प्याक भएकालाई निकाल्न, जस्तै त्यहाँबाट प्रोटोन न्युट्रोन निकाल्छु भन्नलाई त थोरै फोर्सले पोसिबल भयो त?
भएन सर।
हो, त्यही भएर इभन क्रेनै लाएर लिएर जाने भन्ने अर्थ त बुझ्ने होइन है, भनेको त्यो लार्ज फोर्स चाहिन्छ भन्ने कुरा हो क्या।
हजुर।
कुरा बुझ्यौ?
ए हजुर हजुर सर, हजुर बुझेँ सर।
ल, अरू केही
सर यो
केही छ सोध्ने?
Sir, nuclear density is more than atomic density, यो अलिकति भनिदिनु न सर।
त आइहाल्यो त एटोमिक डेन्सिटी। म अहिले क्यालकुलेट एटोमिक न्युक्लियर डेन्सिटी त यहीँबाट हेर न कति छ, ल हेर त कति छ।
10को पावर 17 kg per meter cube.
हो, अनि एटोमिक डेन्सिटी त कति छ र? ल 10 टु the power यस्तो हुन्छ र बाबु, एटममा भएको atomic mass upon atomic volume भनेपछि त्यो गर्दा यो रेन्जमा आउँछ त?
आउँदैन।
यसरी बुझ्ने है, clear?
Yes sir, thank you sir.
ल हुन्छ, अब भोलि त इन्फर्मेसन पायो के भोलि कति बजे?
6।